धजे चियाबारीका 26 वर्षीय कृतन प्रधानले नागरी फार्म क्षेत्रमा प्रधान फर्निचर स्टोर खोलेर कीर्तिमान स्थापित गरेका छन्। कृतन केही वर्षदेखि यता सिलगढीमा सिभिल सर्भिसमा कार्यरत छन् अनि सर्भिसबाट अर्जन गरेको आयले तिनले फर्निचर स्टोर खोलेको जानकारी तिनका पिता सञ्जय प्रधानले गराएका छन्।
तपाईँको शुभ नाम?
म सञ्जय प्रधान, धजिया प्रभात ग्राम।
र यो जुन चाहिँ प्रधान फर्निचर एउटा कमानको ठाउँमा पनि यो खालको एउटा नेपाली समुदायले, गोर्खा समुदायले फर्निचर स्टोर खोलेको छ है, र यो चाहिँ कसको हो, कसको नाममा छ?
यो चाहिँ मेरो छोरो कान्छा छोरा भनौँ है, एउटै छोरा हो, कृतन प्रधान।
हजुर हजुर
उहाँ सिलगढीमा प्राइभेट नोकरी गर्नुहुन्छ।
हजुर
म यहाँ रोड खलासी काम गर्छु
हजुर।
डिजेसीमा। र हाम्रो म चपरा बेल्चा खेलाए तापनि म पार्ट टाइममा मेरो बिहान 6 बजीदेखि 10 बजीसम्म म यहाँ दोकानमा ड्युटी बस्दिन्छु। त्यहाँदेखि बादमा म ड्युटी जान्छु। बादमा ड्युटी गएर आएर म 3 बजीदेखि उता फेरि म दोकानमा त्यसको देखरेख गरिदिन्छु, यो दोकानको देखरेख। र म बेल्चा र चपरा खेलाए तापनि मेरो छोराले आजको दिनमा मलाई एउटा ठुलो गर्व साथमा भन्नु सक्ने मलाई बनायो कि एउटा बेल्चा र चपरा खेलाउनेले पनि यस्तो फर्निचर दोकानको छोराले फर्निचर दोकान सोचेको रहेछ। अब मैले त अब अहिलेसम्म यस्तो गर्छ भनेर मैले सोचेको थिइनँ। हामी गरिब अवस्थाको मान्छे हो, पहिलादेखिकै हामी एउटा गरिब मान्छे हो र रिजनेबल दाम राखेर सेल गरिन्छ। फर्निचर भयो, बेड भयो, गोदरेज भयो, ड्रेसिङ ऐना भयो, के अरे समाजमा चाहिने यो चेयर कभरहरू भयो, यिनीहरू सबै होलसेल रेट जस्तै गरेर हामीले दिँदैछौँ। सबै ग्राहकको सुविधाको निम्ति साधारणभन्दा साधारण जनताले पनि यो उठाउन सक्ने हामीले सोचेर गरेको छौँ। र हामीले एउटा होम डेलिभरी गाडी प्रोभाइड गरिदिएको छौँ, यहीँबाटै घरमा पुर्याइदिने, घरसम्म जहाँ रोड लाइन छ त्यहाँसम्म चाहिँ हामी पुर्याइदिने प्रोभाइड पनि गरिदिएको छौँ। र यस्तो मौका तपाईँहरूले नचुकाउनुहोस्। यो अब एउटा सानो गोर्खा नानीले थालेको दोकान हो, यसलाई अलिकति तपाईँहरूले सहयोग गरेर यो दोकानलाई अझै बढाएर लैजाने तपाईँहरूको हातबाट हामी कोसिस गरेको, तपाईँहरूको हातमै छ।
कुरा है व्यक्त गर्न गइरहेको छु। के हो भने चाहिँ खुसीको कुरा चाहिँ आज नागरिक फार्म बस स्ट्यान्डमा आज यहाँनिर यसरी हाम्रो कृतन प्रधान भाइले है यसरी यहाँनिर बस स्ट्यान्डमा यसरी फर्निचर दोकान खोलेर आज नागरिक एउटा सान बढाइदिएकोमा है म भाइलाई एकदमै धन्यवाद दिन्छु। र आज भाइ बेकारी अवस्थामा हुँदा सानो 26 वर्षको केटाले एउटा नेपाली समुदायमा आज गोर्खा क्षेत्रमा आज यसरी फर्निचर दोकान खोलेर उसले एउटा नेपाली है आज गोर्खामा एउटा ठुलो उत्साहको यहाँनिर उदाहरण व्यक्त गरेको छ र भाइलाई म विशेष गरी धन्यवाद दिन्छु। र आज तपाईहरूलाई म के भन्न चाहन्छु भने म एउटा ग्राहकको रूपमा यहाँनिर आएर मैले हेरेँ र म तपाईहरूलाई पनि यो भनिरहेको छु, आज यो नागरिक बस स्ट्यान्डमा यसरी फर्निचर दोकान खोल्दाखेरि आज हामीलाई धेरै नै सुविधा भएको छ र तपाईँहरूले पनि त्यो सुविधालाई चाहिँ अपनाउनुहोस् है, यसको फाइदा तपाईँहरूले उठाउनुहोस्। आज हामी धेरै वर्ष अघिदेखि नै अहिलेसम्म हामी घरको सरसामान गोदरेज भयो, बेड भयो, देवन बेड भयो, आज यस्तो धेरै कुरा ल्याउनु चाहिँ हामी धेरै टाढा जानु पर्थ्यो, बाहिरबाट ल्याउनु पर्थ्यो। तर आज भाइ कृतनले चाहिँ आज तपाईँ नि हामीले सुविस्तालाई हेरेर चाहिँ भाइले यहाँनिर एउटा असल काम गरेर है यहाँनिर फर्निचर दोकान खोलेको छ। र आज अब मनपर्दो एकदमै मिल्दोजुल्दो नै तपाईँहरूको अगाडि है यहाँनिर यसरी फर्निचर दोकान राखेको छ र यसको फाइदा चाहिँ तपाईँहरूले पनि उठाइदिनु होस्। र मैले तपाईँहरूलाई यो सन्देश दिइरहेको छु, एउटा नेपाली दाजुभाइले चाहिँ उन्नति गरिरहेको छ र नागरिकको चाहिँ एउटा सान बढाइरहेको छ र टाढोबाट ल्याउँदा धेरै असुविधा हुन्थ्यो र अब तपाईँहरूले यहाँबाट त तपाईँहरूलाई एक धेरै नै सुविधा छ र यो सुविधालाई चाहिँ तपाईँहरूले सुविधाको चाहिँ तपाईँहरूले फाइदा उठाइदिनुहोस् र सबैलाई धन्यवाद।